नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, कुनै नयाँ कामको थालनी गर्नु पूर्व त्यो कामले दिने परिणामको आकलन गर्नै पर्छ। सस्तो लोकप्रियताका लागि गरिने कामको रिजल्ट पनि कमजोर नै निस्कन्छ। हाम्रा अग्रजले भन्ने गरेको आकाशको फल आँखा तरी मर भने जस्तै अनुमान र तयारी बेगरको कामबाट निस्कने परिणाम यही नै हो। आज हामी चर्चा गर्न गइरहेका छौँ विद्युतीय सवारी साधनको र हो दर्शकवृन्द, हामी अपार जलविद्युतको सम्भावना झोलामा बोकेर कुदिरहेका छौँ। जताततै बिजुली नै बिजुलीको सम्भावना छ, तर त्यो बिजुली जलाशयको रूपमा बगिरहेको छ। हामीले त्यसको सदुपयोग गर्न सकिरहेका छैनौँ। भर्खर भर्खर लोड सेडिङको मारबाट मुक्त भएका हामी अब विद्युतीय बस सञ्चालन गर्नेतर्फ उन्मुख भएका छौँ। कति सम्भव छ, कति असम्भव।
गएको कार्तिक 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामका साथ विद्युतीय बसको उद्घाटन गर्नुभयो। बसको उद्घाटन गर्दै उहाँसहित मन्त्री, मेयर लगायत देशका उच्च पदस्थ व्यक्तिहरू विद्युतीय बस चढेर ललितपुरको पुलचोकबाट सिंहदरबारसम्म पनि पुग्नुभयो। कार्यक्रममा प्रधानमन्त्रीले अब नेपालमा विद्युतीय बस सेवा सुरु भएको पनि सगर्व बताउनु भएको थियो। उद्घाटन भएको 4 महिना बित्यो, सडकमा विद्युतीय बस चलेको देख्न पाइएको छैन। यो तामझामलाई हेर्दा लाग्थ्यो अब राजधानीका सडकमा विद्युतीय बसहरू सरर चल्नेछन्। सर्वसाधारण यात्रु प्रदूषण रहित बस चढेर आफ्नो गन्तव्यमा पुग्न पाउनेछन्। तर यसो हुन सकेन। राष्ट्रिय उत्सव नै जसरी बेलुन उडाएर तामझामका साथ उद्घाटन गरिएका विद्युतीय बस 4 महिना बितिसक्दा पनि राजधानीमा गुड्न सकेका छैनन्। यात्रु चढ्नुको त परकै कुरा भयो। त्यसरी उद्घाटन गरिएका बस कहाँ गएर थन्किए, सबैको चासोको विषय बनेको छ।
यो मेन कुरो एउटा क्लियर नीति हुनु पर्यो। नीति उद्देश्य क्लियर छैन अहिलेसम्म सरकारको। बस त ल्याएको छ, अब कुन बाटोमा चलाउने, कसरी चलाउने, त्यो मेन एउटा नीति, प्रभावकारी नीति हुनु पर्यो। एउटा उद्देश्य अनुसार जानु गयो भने अवश्य सफल हुन्छ।
उद्घाटन पछाडि परीक्षणका लागि भन्दै साझा यातायातले चार्जिङ स्टेसन बनाएर केही दिन सञ्चालन नगरेको पनि होइन, तर अहिले ती बस सप्लायर्सको सोरुममा नै थन्किएका छन्। त्यतिबेला भनिएको थियो अब नेपालबाट पेट्रोलियम पदार्थबाट चल्ने बस विस्थापित हुनेछन्। उद्घाटनको भोलिपल्ट राजधानीबाट प्रकाशित पत्र पत्रिका र अनलाइनमा यो समाचार छ्याप छ्याप्ती छापियो, वातावरण मैत्री बस आयो भनेर। तर विद्युतीय बस आयो भनेर खुसियाली मनाएको सरकारले बस भने चलाउन सकेन।
वातावरणलाई कसरी, वातावरणीय प्रभावलाई कसरी वातावरणलाई राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ। र यस हिसाबबाट यो गाडी लुम्बिनीलाई केन्द्र, काठमाडौँ लुम्बिनी, यस हिसाबबाट यी गाडीहरू सञ्चालन हुने।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ल्याएका यी बस राजधानीका लागि नभएर भैरवादेखि लुम्बिनीसम्म सञ्चालनका लागि लुम्बिनी विकास कोषका लागि ल्याइएको हो। सन् 2018मा लुम्बिनी विकास कोषका लागि एसियाली विकास बैङ्कले अनुदान बापत 5वटा विद्युतीय बस र 6वटा कार दिने सम्झौता गरेको थियो। सोही सम्झौताकै आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको दक्षिण एसिया पूर्वाधार विकास परियोजनाले बस किन्नका लागि प्रक्रिया अगाडि बढायो र चीनको बीवाईडी कम्पनीसँग बस किन्ने सम्झौता भयो। बीवाईडीको नेपालस्थित सप्लायर्सका अनुसार प्रति बस करिब 2 करोड खरिद रकम रहेको छ। यसरी नेपाल भित्राइएका बस उद्घाटन भइसकेपछि बल्ल मन्त्रालयले बसको गुणस्तर चेक जाँचका लागि प्राविधिक कमिटी बनायो। कमिटीको प्रतिवेदनले बसको उत्पादन गर्ने देशदेखि विभिन्न विषय गरी 17वटा बुँदामा बसको गुणस्तरमाथि प्रश्न उठाएपछि अहिले ती बस सप्लायर्सको सोरुममा नै थन्किन पुगेका छन्।
चाहिँ नेपालमा आपूर्ति गर्नको लागि एउटा BYD नामक चिनिया कम्पनीसँग सम्झौता भएको थियो। त्यसको 6 महिना म्याद थियो, 6 महिना एकपटक म्याद थप भएको थियो र उसले चाहिँ सप्लाई गर्नुपर्ने 5वटा बसहरू नेपालमा आएको र ती बसहरूको उसले चाहिँ जानकारी दिए अनुसार एउटा प्राविधिक कमिटी चाहिँ गठन गरेर प्राविधिक जाँच गरिएको थियो। प्राविधिक जाँचबाट 17वटा विभिन्न विषयहरूमा फरक कन्ट्र्याक्ट डकुमेन्टमा गरिएको सम्झौतामा फरक देखिएको हुँदाखेरि मन्त्रालयले यस विषयमा उसलाई चाहिँ फर्स्ट पटक चाहिँ पत्राचार गर्यो र त्यो प्रारम्भिक प्रतिवेदनमा उहाँहरूको चाहिँ क्लियरिफिकेसन पनि मागियो र त्यो कुरासँग टेक्निकल टिम चाहिँ सन्तुष्ट हुन सकेन र टेक्निकल टिमले यिनी गाडीहरू रिप्लेस गर्नुपर्छ भनेर प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनको आधारमा नेपाल सरकार सचिव स्तरको निर्णयबाट निश्चित समय 6 महिनासम्म समय उपलब्ध गराउन सकिने र कन्ट्र्याक्ट डकुमेन्ट अनुसारका गाडीहरू सप्लाई गर्नका लागि रिप्लेसको म्याद दिन सकिने र उक्त चाहिँ रिप्लेस नगरिएमा सम्झौता अनुसार नै यो सम्झौता चाहिँ तोड्ने क्रममा मन्त्रालय अघि बढ्ने भन्ने जानकारी हामीले सम्बन्धित कम्पनीलाई दिइसकेका छौँ।
यसबाट पनि विद्युतीय बस खरिद गर्दा सरकारको तयारी पुगेको देखिँदैन। सरकारले किन्न नसकेका बस दात्री निकायकै सहयोगमा भए पनि आएका थिए, तर त्यसको पनि सही ढङ्गले प्रयोग गर्न सकिएन। करोडौंका बस ल्याउँदा पनि त्यसको लागि पूर्व तयारी र प्राविधिक विषयलाई ध्यान दिएको देखिँदैन। यो सरकारको तर्फबाट भएको गम्भीर लापरवाहीको नमुना हो। करोडौंका मूल्यका सवारी साधन किनेर सडकमा आइसकेपछि मात्र मन्त्रालय प्राविधिक जाँचमा लागेको देखिन्छ। सोही प्राविधिक कमिटिको प्रतिवेदनले बस ल्याएको महिनौ दिनपछि बल्ल बसमा खोटै खोट भएको प्रतिवेदन तयार गर्यो। मन्त्रालयको प्राविधिक कमिटीले सम्झौता विपरीत 17वटा विभिन्न विषयहरूमा त्रुटि भएको निष्कर्ष निकालेपछि मन्त्रालयले बस फिर्ता पठाउने निर्णय गरेको छ। मन्त्रालयले आफै चिनिया BYD कम्पनीसँग सम्झौता गरेको छ, तर मन्त्रालयको प्राविधिक कमिटीले बस भारतीय कम्पनीको आयो भनेर प्रतिवेदन बुझाएको छ। कसरी हुन्छ यति ठूलो त्रुटि?
टेक्निकल कुरा त पहिला सम्झौता भयो र आएपछि त्यो चाहिँ गाडीहरू बुझेर भुक्तानी चाहिँ को प्रक्रिया अघि बढाउनुभन्दा अगाडि टेक्निकल टिमले हेर्ने हो र त्यही समयमा टेक्निकल टिमले हेर्दा डिफ्रेन्सेसहरू देखिएको पर्दा छैन।
भुक्तानी चाहिँ भएको छैन। कति रहेछ एउटा बसको थियो?
यो विषय मलाई ठ्याक्कै जानकारी भएन, तर भुक्तानी त गर्ने क्रममै यो प्राविधिक टिमले चाहिँ यो गरेको हो र यसको भुक्तानी भएको जानकारी मलाई छैन।
भनेपछि अब तिनी बसहरू चाहिँ रिप्लेसको लागि गएका छन्।
एकदम रिप्लेसको लागि मन्त्रालयले जानकारी दिइसकेको छ। उहाँहरूले केही समय माग्नु भएको छ र यसमा चाहिँ फर्मल धारणा उहाँहरूको दिनका लागि केही समय चाहियो भनेर चाहिँ उहाँहरूले पत्राचार गरेको जानकारी मैले पाएको छु र उहाँहरू चाहिँ अब कन्ट्र्याक्ट डकुमेन्ट कन्ट्र्याक्ट गरेपछि त रिप्लेस गर्नु नै पर्छ भन्नेमा हामी चाहिँ विश्वस्तै छौँ।
अहिले यी बसलाई लिएर मन्त्रालय र सप्लायर्स कम्पनीबीच दोहोरी चलिरहेको छ। मन्त्रालयले बस फिर्ता गर्ने बताइरहँदा यता BYD company भने बस फिर्ता गर्ने पक्षमा देखिएको छैन। हामी BYD को नेपालस्थित सप्लायर्स साइमेक्सको कार्यालय पुग्दा भारतीय प्राविधिक टोलीले बसको परीक्षण गरिरहेको थियो, तर BYDले भने बसको परीक्षण पश्चात प्रतिवेदन आएपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने भनी हामीलाई सूचना पनि दिन मानेन र बसको फोटो खिच्न पनि रोक लगायो। BYDले बस चिनिया कम्पनीकै रहेको र भारतको गोल्ड स्टोन कम्पनी मार्फत नेपालमा निर्यात गरिएको दावी गर्दै आएको छ। BYD कम्पनीका आधिकारिक व्यक्तिसँग सम्पर्क गर्न नसके पनि हामीले BYDसँग सम्बन्धित नेपालको साइमेक्स कम्पनीसँग कुरा गर्दा अहिले आफूहरूले सम्झौता अनुसारकै काम मात्र गरिरहेको बताइरहेका छन्।
यो हामीले चाहिँ इलेक्ट्रिक मोबिलिटी प्रमोट गर्न खोजिरहेको हौँ, विद्युतीय जुन बसहरू चाहिँ पब्लिकमा पुगोस् भनेर। अनि अहिले चाहिँ यसको कुरा गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ इन्सपेक्सन जुन कन्ट्र्याक्टमै छ त्यो इन्सपेक्सन गर्न खोजिरहेको छौँ र reputed third party independent agency use गरेर। अनि त्यही भएर नै अहिले चाहिँ बस तपाईँ यहाँ देख्नु कारण चाहिँ त्यही नै हो। त्यसमा पनि म के कुरा दोहोऱ्याउँछु भने चाहिँ हामीले त्यही CIRT जुन इन्डिपेन्डेन्ट थर्ड पार्टी एजेन्सी छ जुन एकदमै रिप्युटेड हो भेहिकल सर्टिफिकेसन, इलेक्ट्रिक भेहिकल सर्टिफिकेसनको लागि, त्यहाँबाट टेस्ट भइरहेछ, इन्सपेक्सन भइरहेछ। अनि त्यसपछि के रिपोर्ट आउँछ त्यो अनुसार नै कुरा गर्नु मिल्छ यसमा। अहिले चाहिँ हामीले त्यही इन्सपेक्सनकै कुरा गरिरहेको छौँ, यसमै फोकस गरिरहेको छौँ, इन्सपेक्सन होस् अनि त्यसको रिपोर्ट आओस् अनि त्यो अनुसार चाहिँ अगाडि बढौँला भनेर।
प्राविधिक परीक्षण चाहिँ भइरहेछ अहिले।
प्राविधिक परीक्षण चाहिँ भएछ हजुर, इन्डिपेन्डेन्ट थर्ड पार्टी भनौँ।
अनि कहिलेसम्म तपाईँहरूको प्रतिवेदन बाहिर आउँछ?
हाम्रो एक्ज्याक्टली रिपोर्ट चाहिँ यति बेला भनेर डेट चाहिँ छैन, तर जस चाँडै नै आउँछ यो चाहिँ।
मन्त्रालयको अपरिपक्व निर्णयका कारण नेपाल भित्राइएका विद्युतीय बस पनि चल्न सकिरहेका छैनन्। लुम्बिनीका लागि ल्याइएका यी बसहरू देखाउँदै प्रधानमन्त्रीले विद्युतीय बसको सपना त बाँड्नुभयो, तर बस भने चलाउन सक्नु भएन। प्रधानमन्त्रीले सपना मात्र देखाउने काम गरेको भन्दै सर्वसाधारण जनता पनि आक्रोश पोख्न थालेका छन्।
सबभन्दा पहिला त सरकारको कमी कमजोरी हो। सरकारले नै विद्युतीय बस सञ्चालनमा ल्याउने भनेर योजना बनाउने, फेरि त्यही बस ल्याएर गुन्द्रुकको बसमा स्टोरमा थन्काउने, यो कमजोरी त 100मा 100% सरकारको कमी कमजोरी हो। त्यसमा हामी जनताको पनि कमी कमजोरी छौँ, किनकि हामी जहिले पनि अनभिज्ञ भएर रहनु हुँदैन। अब गणतन्त्र आइसकेको छ, चित्त नबुझिएको कुरा भन्नुपर्छ, सरकारसँग आवाज उठाउनुपर्छ। अब त्यो सरकारलाई मात्रै दोष लगाएर पनि भएन, हाम्रो पनि कमी कमजोरी छ, सम्बन्धित निकायको पनि कमी कमजोरीहरू छन्। अब जुन देशमा विद्युत, जुन बिजुली अहिले विश्वको सबभन्दा दोस्रो मुलुक भन्न चिनिने नेपाललाई जुन देशमा विद्युत आइरहेछ त्यो देशको बिजुलीको सदुपयोग भएको छैन।
अहिले नेपालमा विद्युतीय बस सञ्चालनको पूर्वाधार विकासको काम नै हुन सकेको छैन। बस सञ्चालनका लागि अति आवश्यक चार्जिङ स्टेसनहरू पनि तयार छैनन्, प्राविधिक टोलीहरू पनि छैनन्। तर सरकार भने दुईवटा विद्युतीय बस देखाएर अब विद्युतीय सवारी चढ्ने बेला आयो भनेर बताइरहेको छ। पेट्रोलियम पदार्थबाट चल्ने गाडीको दिन गए भन्दै हावा गफ दिइरहेको छ। एडिबीले दिएका यी 5वटा बसका लागि पनि सरकारले तयारी नगरी सञ्चालन कसरी गर्ने भन्दा नि खरिदलाई मात्र जोड दिएको पाइएको छ। करोडौंमा भित्राइएका यी बस अहिले आएर यसरी थन्किएको 4 महिना पुग्न लाग्यो, तर फिर्ता हुने वा यिनै बस चल्ने भन्ने निश्चित पनि हुन सकेको छैन। अहिले यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ। आयोगले मन्त्रालयसँग बस खरिद गर्दादेखिका सबै कागजपत्र र सम्झौता पत्र मागेको अवस्था छ। यसरी दात्री संस्थाले दिएका बस पनि मन्त्रालयको फितलो काम कारबाहीले चल्न सकिरहेका छैनन्। कुनै पनि काम गर्नका लागि हुनुपर्दछ, देखाउनका लागि मात्र होइन। गर्यौं भनेर देखाउनका लागि मात्र भएका यस्ता कामले के अर्थ राख्ला, सम्बन्धित निकायले बुझोस्।
के विद्युतीय बस सञ्चालनको पूर्वाधारको तयारी थियो? प्रविधि लगायत आवश्यक जनशक्ति आवश्यक पर्दैन? जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो गरेर योजना आफ्नो योजना चल्न सक्छ? यस्तै यस्तै प्रश्न उब्जाइदिएको छ विद्युतीय बस सञ्चालन कार्यक्रमले। प्रधानमन्त्रीको त्यो हौसला र केही गरौँ भन्ने सोचाइलाई समेत विवादास्पद बनाइदियो विद्युतीय बसले। हतार हतार उद्घाटनको चटारो किन पर्यो? त्यो त आयोजकले जान्ने विषय हो, तर हामी चाहन्छौँ मुलुकको समुन्नत विकासमा इमान र जमानले काम गर्नुपर्छ। कमिसन र स्वार्थमा चुर्लुम्म डुबेर गरिने निर्णय र कामले राष्ट्रहित हुन सक्दैन। भएका संरचना भत्काएर नभएको शक्तिमा दम्ब गर्नु कदापि पनि फलदायी हुँदैन। बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। विद्युतीय यातायातको सम्भावना हुँदै नभएको कदापि होइन। आजभन्दा लगभग 43 वर्ष पहिला सुरु भएको ट्रली बस सेवाको यतिखेर अस्थिपञ्जर मात्र बाँकी छ। बदलिदो राज्य व्यवस्थाले विकास निर्माणको गतिलाई तीव्र दिनुपर्छ, यसमा कसैको दुई मत छैन। तर विकास निर्माणको नाममा भएका संरचना नष्ट गर्ने अनि त्यही संरचनाको पुनरुत्थानको नाममा राज्यको ढुकुटी दोहन गर्ने परिपाटी बढ्दै गयो भने हामी कहाँ पुग्छौँ? अब आफैले आफैलाई प्रश्न गर्नुपर्ने बेला भइसक्यो। अब पनि हामी जिम्मेवार भएनौँ भने कहिले हुने?
विद्युतीय सवारी साधन सञ्चालन गर्ने अत्यधिक सम्भावना हुँदा पनि नेपालमा कुनै पनि सरकारले यसलाई प्राथमिकतामा राख्न सकेनन्। विद्युतीय सवारी साधन नेपालमा नचलेका पनि होइनन्। 2032 सालदेखि भक्तपुरको सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बस अहिले इतिहास जस्तो भएको छ। बदलिँदो राज्य व्यवस्थासँगै विकासले गति लिने अपेक्षा गरिएको नेपालमा वातावरण मैत्री ट्रली बस 2066 सालमा बन्द हुन पुग्यो। काठमाडौँको मिन भवनमा रहेको यातायात व्यवस्था विभागको भवन पछाडि ट्रली बसहरूको अस्थि पञ्जर अझै पनि देख्न सकिन्छ। म नै भविष्य हुँ भनेर लेखिएका यी ट्रली बसलाई इतिहास बनाएर अहिले सरकारले करोडौंका विद्युतीय बस ल्याउने तयारी गरिरहेको छ र ती बसको पनि यही हालत त हुने होइन, सबैमा शङ्का त्यही छ। एसियाली विकास बैंक एडिबीको सहयोगमा ल्याइएका यी 5वटा बसलाई देखाएर नेपालमा विद्युतीय बसको युग प्रारम्भ भयो भनेर प्रधानमन्त्रीले भाषण त गर्नुभयो, तर नेपालमा अहिले टेम्पो र दुईपाङ्ग्रे स्कुटर बाहेक ठूला विद्युतीय सवारी साधन छैनन्। नेपालसँग 6000 भन्दा बढी खोला नालाहरूबाट 43,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सक्ने क्षमता छ, जसका कारण विद्युतीय सवारी सञ्चालनका लागि कुनै कठिनाई छैन। तर आफ्नो देशमा भएको सम्भावनालाई नदेख्दा नेपालमा वर्षेनी 3 अर्बभन्दा बढीको पेट्रोलियम पदार्थ आयात गरी सवारी साधन सञ्चालन भइरहेका छन्। सम्भावना बोकेका विद्युतीय सवारी साधन चलाउनका लागि सरकारबाट कुनै त्यस्तो ठोस काम भने भएको छैन।
त्योसँग सम्बन्धित भएका पूर्वाधारको पनि विकास गर्नुपर्यो। पूर्वाधार विकास भनेपछि के भनेपछि जस्तै चार्जिङ स्टेसनहरू होला, सर्भिस सेन्टरहरू हुनसक्छ, त्यो एउटा पार्ट त्यो पऱ्यो भनेपछि अर्को पार्ट भनेको विद्युतीय बसै भनौँ न, सपोज विद्युतीय बसको लागि चाहिँ अब ट्रली बस एउटा पार्ट भयो भने त्यो अर्कै किसिमको पूर्वाधार चाहिन्छ भनेपछि अरू बसको लागि जुन ब्याट्री हो त्यो ब्याट्रीको मुख्य प्रब्लम अथवा समस्या भनेको त्यसलाई रिसाइक्लिङ कसरी गर्ने, कसरी गर्न सकिन्छ, कुन सप्लायर हो, त्यसको मापदण्ड के हो, सबै कुरामा हामी त्यो सवारी साधन ल्याउनुभन्दा पहिले हामी प्रष्ट हुनुपर्छ। त्यसको मापदण्ड के हुने, त्यसको पछि रिसाइक्लिङ कसरी हुने, मर्मत कसरी हुने र आयातित गरेका सवारी साधनहरू सबै मापदण्ड अनुसार छन् कि छैनन्। मापदण्ड भने दुई तिनवटा किसिमका हुन्छन्। एउटा चाहिँ अब त्यसको कति वर्षसम्म चलाउन सकिने भन्ने होला, मर्मत कसरी गर्न सकिने र कति किलोमिटरसम्म तान्न सकिने अथवा भनौँ न कति लङ रुटसम्म चलाउन सकिन्छ त, यसको मतलब पूर्वाधार के चाहिन्छ त भन्ने कुराहरू हामी विश्वस्त हुनुपर्छ र त्यो सम्बन्धी प्राविधिक रूपमा हामीले तयार भएर मात्र सुरु गर्नुपर्ने हुन्छ।
नीति र ऐन बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्ति यातायात क्षेत्रमा पनि उस्तै छ। विद्युतीय सवारी साधन सञ्चालन गर्ने भन्दै 2071 सालमा वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 बनाइएको थियो। उक्त नीतिमा स्वच्छ सफा वातावरण बनाई हरित सहरको विकासको लागि विद्युतीय सवारी साधनको पूर्वाधार विकासलाई प्राथमिकता दिने, वातावरण मैत्री सवारी तथा यातायातका साधनको उद्योग व्यवसाय तथा प्रवृत्तिलाई प्रवर्धन गरी अर्थतन्त्रमा राष्ट्रिय विकासका आधारहरू निर्माण गर्ने र 2077 सालसम्म 20% वातावरण मैत्री सवारी तथा यातायातका साधनहरूलाई सञ्चालनमा ल्याइने लगायतका कुरा उल्लेख गरिएको छ। तर यी सबै नीतिमा मात्र सीमित भए, कार्यान्वयन भएनन्।
अहिलेसम्म नभएको त वास्तवमा अब नीतिहरू बनिसके पनि त्यसको कार्यान्वयन गर्नको लागि आवश्यक ऐन नियम कानुन अझै बनिसकेका पनि छैनन्, एउटा पार्ट त्यो पर्यो। किन भनेपछि नीति त 2071 सालमा हाम्रो वातावरण मैत्री सवारी तथा यातायात नीति बने पनि त्योसँग सम्बन्धित ऐनहरू नबनेसम्म त्यो अगाडि बढ्ने कुरा भएन, एउटा पार्ट त्यो पर्यो। अर्को पार्ट भनेपछि दुई तिनवटा कुरा, अब यो यातायात नीति सबैमा वास्तवमा यो वातावरण मैत्री अथवा विद्युतीय मात्र नभएर समग्रमा यातायात नीति पनि हामीसँग अहिलेसम्म राम्रोसँग पूर्ण भनौँ परिमार्जन भएको छैन। 2058 सालको यातायात नीति पनि परिमार्जन भएको छैन, एउटा पार्ट त्यो छ। अब विद्युतीय सवारी साधन मात्र होइन कि अरू सवारी साधनको अरू सार्वजनिक यातायातको व्यवस्थापन पनि हामीले राम्रोसँग गर्न सकेका छैनौँ। यसको पछाडि फेरि पनि मैले के भने भनेपछि यसको पछाडि आवश्यक ऐन नियम कानुन र उपयुक्त संस्थागत संरचना चाहिँ अहिलेसम्म बन्न सकेका छैन। यसको मतलब राज्यले यातायातलाई अझै राम्रोसँग बुझ्न पनि सकेको छैन।
विद्युतीय बसका लागि सबैभन्दा आवश्यक पूर्वाधार भनेको चार्जिङ स्टेसन हो, तर यसतर्फ सरकारले ध्यान दिएको देखिँदैन। जलस्रोतको धनी देश नेपालले त विद्युतीय क्षेत्रमा क्रान्ति नै गर्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन। विश्वव्यापी रूपमा विद्युतीय बस चले पनि नेपाल भने आयातित पेट्रोलियम पदार्थमा नै निर्भर भइरहेको अवस्था छ। 2071 सालमा वातावरण मैत्री सवारी तथा यातायात नीति बने पनि सरकारले अहिले आएर 300 विद्युतीय बस ल्याउने निर्णय गरेको छ।
नेपाल सरकार मन्त्री परिषदबाट 300वटा इलेक्ट्रिकल भेहिकलहरू, इलेक्ट्रिकल बसेसहरू चाहिँ किन्ने चाहिँ सैद्धान्तिक सहमति एप्रुभल भएको छ। तर अब त्यो 300वटा बस चाहिँ खरिद गर्नु पूर्व गर्ने तयारीहरूको चरणमा यातायात व्यवस्था विभाग लागिरहेको अवस्था छ। त्यसको लागि चाहिँ खरिद गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने, त्यसको अपरेसन गर्ने यो विषयमा मन्त्रालय एकदम सिरियसली चाहिँ लागेको अवस्था छ अहिले।
विद्युतीय सवारी साधन बढाउने हो भने बढ्दै गएको पेट्रोलियम पदार्थको आयात दर घटाउन सकिने थियो, तर नेपालमा विद्युतीय सवारी साधन सञ्चालनका लागि अधिकतम सम्भावना हुँदा पनि चलाउन नसक्नु नेपालको विडम्बना नै रहेको छ। विद्युतीय सवारी साधन सञ्चालनका लागि पूर्वाधार विकासमा सरकार गम्भीर नभएको जानकारहरू बताउँछन्।
तपाईँको हामी साझा यातायातको गाडीहरू किन्दाखेरि, डिजलको गाडी किन्दाखेरि 35 लाख जतिमा आउँछ। तर यो बिजुली बस किन्नलाई 2 करोड जति राख्नु लगानी गर्नु पर्यो सुरुमै। त्यसैले सुरुको लगानी गर्नलाई सरकारले यदि सहयोग गर्ने हो भने व्यवसायीहरूले लगानी गर्छ र यसको फाइदा सबैलाई हुन्छ, सरकारलाई, व्यवसायीलाई र जनतालाई मुख्य। त्यसैले हामीले हेर्नुपर्ने त्यो हो। र त्यो लगानी पनि सरकारले आफै राख्नु पर्दैन। अहिले जस्तै भनौँ न, पेट्रोल डिजलमा सरकारले हरेक लिटरमा 50 पैसा उठाइरहेछ। त्यो 50 पैसा भनेको कति हुन्छ त भन्दाखेरि अहिले नै वर्षको 1 अरब जति हुन्छ। 1 अरब रुपियाँ जनताले प्रदूषण कर भनेर तिरिरहेछ। प्रदूषण घटाउनको लागि खपत गर्नु पर्यो त। त्यो 1 अरब रुपियाँ लगानी गर्ने हो भने त 100वटा बस आउँछ होइन, हरेक वर्ष 100वटा बस थप्दै जाउँ। त्यसले जनतालाई पनि फाइदा हुन्छ, सरकारको ढुकुटीबाट एक पैसा जाँदैन। जनताले नै तिरेको करबाट, प्रदूषण करबाट, अन्य कर पनि होइन, बाट यो गर्न सकिन्छ। र इभन तपाईँको 50 पैसा भनेको 10 वर्ष अगाडि तोकेको रेट हो।
विद्युतीय बस ल्याउने तयारी त सरकारले गरेको छ, के यसका लागि सरकारसँग पूर्व तयारी छ त? बस ल्याउने तर ल्याएर थन्क्याउने प्रवृत्ति मात्र भयो भने यो राज्यकोषको दोहन मात्र हुनेछ। विद्युतीय बसको खरिद मूल्य अन्य बसको तुलनामा बढी छ, तर सञ्चालन लागत भने निकै कम रहेको छ र यो वातावरण मैत्री पनि रहेको छ। ट्रली बस बन्द भएर पेट्रोलियम पदार्थबाटै चल्ने सवारी साधनको चाप बढ्यो। अहिले नेपालको यातायात क्षेत्रमा ठूलो सिन्डिकेट छ। सरकारले चाहेर पनि यसलाई तोड्न सहज छैन। यस्तो अवस्थामा सरकारले विद्युतीय बस ल्याउने तयारी त गरेको छ, तर के सञ्चालन गर्न सक्ला? अब ल्याउने बसको पनि यी 5वटा बसको जस्तो हालत नहोस्। सरकारले स्पष्ट नीति ल्याएर अगाडि बढ्न आवश्यक छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।